यो सेन्ट हो, गाँजाको सेन्ट, यो बास्ना आउने। अहिले अब विदेशी सेन्ट छर्नु पर्दैन हैन। यो सेन्ट छर्यो भनेपछि एकदम मगमग बास्ना आउनेछ भने त्यस्तै यो साबुनमा पनि हामीले उत्पादन गरिरहेका छौँ। जुन साबुन अहिले यो आयुर्वेदिक मानिन्छ, धसिङ्ग्रेको तेल, तितेपातीको तेल, त्यस्तै गरेर हामीले चाहिँ बनमाराको तेल गरेर हामीले यो साबुन निकालेका छौँ आयुर्वेदिक, जुन एक दिनको बच्चालाई पनि नुहाउन पुग्ने हाम्रो 7 pH को तेल पनि यो साबुन पनि निकालिरहेका छौँ। गाँजाको मह पनि निकालिरहेको छु। यो अत्यन्त आयुर्वेदिक र यो चाहिँ सुगर रोगीकोहरूको लागि एकदम स्पेसल भएर यो गाँजाको मह पनि हामीले उत्पादन गरिरहेको अवस्था छ।
कति उत्पादन
2100वटा आइटमहरू छ, झोलादेखि लिएर अब खुट्टामा लाउने जुत्ता मोजाहरू यो इनफ रूपमा भइहाल्यो। त्यस्तै गरेर ट्राउजर, पोइन्ट, सर्ट, कुर्ता, दौरा सुरुवाल, कोट, टोपी, ह्याटहरूदेखि लिएर सानातिना पर्सहरूदेखि सम्पूर्ण भित्र लाउने टी सर्ट, सर्टदेखि सबै कुरोहरू हामीसँग उपलब्ध छन्। किसान दाजुभाइलाई म के भन्न चाहन्छु भने अनाज तपाईँको खेतमा जति अनाज फल्छ त्यसको 21 गुणा बढी फाइदा छ। त्यो चाहिँ टिएससी प्रयोग गर्नै परेन, टिएससी भन्दा बाहेकका चिजहरूबाट 21 गुणा फाइदा हुन्छ भनेपछि यो गर्दा राम्रो हुन्छ। अब गाँजाको उत्पादन भन्ने हो भने मसँग 28 रुपियाँको 20 रुपियाँको सबभन्दा सस्तो सामान छ भनेपछि हाई क्लासको चाहिँ मसँग 8500।
के छ 20 रुपियाँ?
मैले साबुन दिइरहेको छु। यो साबुन चाहिँ 20 रुपियाँमा दिइरहेको छु, जसले चाहिँ सुगर रोगीहरूको लागि र तपाईँको कपाल फुल्ने, कपाल अल्झिने, चाया परेकोलाई एकदम वरिष्ठ भइरहेको छ। यो 20 रुपियाँमा दिइरहेको छु भने सबभन्दा हाई क्लासको मैले कोट दिइरहेको छु। त्यो कोट भनेको 8500 हो।
दाइ नमस्ते।
नमस्ते,
यो गाँजाबाट धेरै परिकार बनाउनु हुँदो रहेछ, यसको परिचय सहित हजुरको नाम अनि कम्पनीको नाम बताइदिनु न।
मेरो नाम गणेश ऐडी, मेरो घर बझाङ सुनिकोट भन्ने अलि दुर्गम ठाउँमा पर्छ र सुरुदेखि नै यो गाँजा व्यवसाय सानो छन्जेलदेखि देख्दै आएको कुरो हो। र हाल मैले चाहिँ मेरो 3वटा कम्पनी छ, जुन फरेस्टी हेम्प ब्याग उद्योग अनि गणेश हेम्प, त्यस्तै गरेर उद्योगिक ग्रुप पब्लिक लिमिटेड, यो गरेर मैले थुप्रै कम्पनी गरिरहेको छु। अहिले यो नेपाली गाँजामा निरन्तर 27 वर्षदेखि काम गरिरहेको छु।
यो कतिवटा आइटम, कतिवटा उत्पादन गर्नुहुन्छ?
हामीले लगभग लगभग 2100वटा आइटमहरू यो जुन फाइबर सेक्टरबाट निस्किन्छ त्यसमा पनि काम गरिरहेको छु भने थप चाहिँ मैले अहिले जुन यो गाँजाको नेपालमै प्रशोधन छ, यो चाहिँ र मेटेरियल भयो। र मेटेरियल पछि हामीले यो प्रकारको प्रशोधन गर्छौँ। हामीले यो नेपालमै छ है, यो इटहरीमा छ। अनि हामीले त्यसपछि चाहिँ यो प्रक्रिया भयो भने त्यसपछिको धागो चाहिँ यो निस्किन्छ। यो चाहिँ 100% को आधारमा हामीले निकालिसकेका छौँ भने त्यस्तै गरेर यसको पनि तालिम दिइरहेको छु, प्लस हामीले सिलाइको पनि तालिम दिइरहेको छु। अहिले अब यो धागो पछि हामीले यसको मेटेरियलबाट थप यो मेटेरियलबाट अहिले साबुन बनाइरहेको छु, जुन दानाको र फ्लावरको बाँकी रहन्छ, गाँजाकै साबुन बनाइरहेको छु भने त्यस्तै गरेर हामीले चाहिँ औषधिहरू विभिन्न प्रकारको गाँजाको तेलहरू पनि हामी परीक्षण रूपमा गरिरहेको छु।
गाँजाकै साबुन।
यो सेन्ट हो, गाँजाको सेन्ट, यो बास्ना आउने। अहिले अब विदेशी सेन्ट छर्नु पर्दैन होइन। यो सेन्ट छर्यो भनेपछि एकदम मगमग बास्ना आउनेछ भने त्यस्तै यो साबुनमा पनि हामीले उत्पादन गरिरहेको छौँ, जुन साबुन अहिले यो आयुर्वेदिक मानिन्छ, धसिङ्ग्रेको तेल, तितेपातीको तेल, त्यस्तै गरेर हामीले चाहिँ बनमाराको तेल गरेर हामीले यो साबुन निकालेका छौँ आयुर्वेदिक, जुन एक दिनको बच्चालाई पनि नुहाउन पुग्ने हाम्रो 7 pH को तेल पनि यो साबुन पनि निकालिरहेका छौँ। त्यस्तै गरेर परीक्षण गरेर निकालिरहेका छौँ।
यो परीक्षण गरेर निकाल्नुभयो नि?
यो साबुन चाहिँ यो चाहिँ हामी दुई तिनजना डाक्टर साहबहरू हुनुहुन्छ, उहाँसँग मिलेर मैले गरिरहेको छु।
यो परीक्षण चाहिँ कहाँ गर्नुभयो?
मैले आफैमा पनि नेपाली कल्चरल हेम्पमा PhD गरेको हो र यसमा अनुसन्धान गर्ने क्रममा पनि विभिन्न यो चाहिँ THC free item है, लागु पदार्थ नभएका आइटमहरू के के उत्पादन गर्न सकिन्छ भन्ने मैले यो सोच गरेर यसरी नै लागिरहेको छु। त्यस्तै गरेर अहिले पछिल्लो दिनहरूमा खुद्रामा भए पनि गाँजाको मह पनि निकालिरहेको छु। यो अत्यन्त आयुर्वेदिक र यो चाहिँ सुगर रोगीकोहरूको लागि एकदम स्पेसल भएर यो गाँजाको मह पनि हामीले उत्पादन गरिरहेको अवस्था छ।
कति उत्पादन गर्नुहुन्छ?
अब हामीले यो खेती अनुसार, अब त्यो ठाउँ अनुसार भर पर्छ, मौरी अनुसार पनि भर पर्छ, कुन मौरीले बढी सङ्कलन गर्छ, कुन प्रकारको मौरीले गाँजाको सङ्कलन गर्दैन। अब कुनै कुनै मौरीहरू त गाँजाको फुलमै बस्न मान्दैनन् भने कुनै कुनै मौरीहरू गाँजामै को बोटमाथि नै घार लगाएर बस्ने पनि मौरीहरू छन्। त्यस्तो प्रकारको हामीले यो चाहिँ उत्पादन गरिरहेका छौँ।
जस्तो गाँजा त नेपालमा प्रतिबन्ध छ, तपाईँले यति राम्रो कपडाहरू बनाउनु भएको छ, यस्तो भेराइटी औषधिदेखि लिएर सबै बनाउनु भएको छ, यसमा तपाईँलाई केही समस्या छैन, कानुनी समस्या?
गाँजा भनेको तपाईँको THC भन्छ, टेट्राहाइड्रोक्यानाबिनोल भन्छ त्यसलाई। त्यो एउटा दिमागलाई परिवर्तन गर्ने चिज जुन गाँजाको चोप हुन्छ त्यो चाहिँ इलिगल छ। बाँकीको इन्डस्ट्रियल पर्पजको लागि हुने अन्य उत्पादनहरू अरू सबै गाँजाको भागहरू पातदेखि लिएर जरा, डाँठ, रेसा जे जे नामले पुकार्नुहुन्छ, दाना होइन, यसमा कुनै पनि THC हुँदैन। त्यो चाहिँ दिमाग परिवर्तन गर्ने एक किसिमको ड्रग्स कुनै पनि हुँदैन। त्यो बाँकीको भागलाई हेम्प अथवा भाँगा भनिन्छ। त्यसको चाहिँ सजिलै लाइसेन्स लिएका छन्। 447वटा नेपालमा उद्योग दर्ता भएको छन् भने अहिले चाहिँ सानातिना फर्म गरेर कमसेकम पनि 2000 भन्दा माथिकाले काम गरिरहेको अवस्था छ। यो नेपालको 52 जिल्लामा नितान्त रूपमा यो भइरहेछ। सुदूरपश्चिमतिर पहिल्यैदेखि भइरहेको र गाउँपालिकाहरू नगरपालिकाहरूले अत्यन्त उत्साहपूर्वक नै ओडाबाट एउटा त्यो तपाईँको लाइसेन्स लिएर अथवा छोटपुर्जी लिएर सजिलै यो अगाडि लगिरहेका छन् भनेपछि पूर्वतिर अझै हुन बाँकी छ हैन, यो प्रावधान हुन बाँकी छ। म यसै मार्फत तपाईँको मिडिया मार्फत भन्छु, पूर्वतिर रहेका स्थानीय निकायहरूले तुरुन्त तुरुन्त खोलिदिनु होला, जनताहरूले यसको इन्कम गर्नेछन् र हजुरको गाउँपालिका अथवा नगरपालिका ओडामा पनि तपाईँको उद्योगहरू खोल्नेछन् र मनग्य आम्दानी हुनेछ र सङ्कलन साथै साथै राजस्व पनि सङ्कलन हुन्छ भन्ने चाहन्छु। त्यसैले यो जनताहरूले नबुझेको र पदाधिकारीहरू, धेरै पदाधिकारीहरू आउनुभयो, आइसकेपछि उहाँले जिज्ञासा राख्नुभयो र म हेम्प एसोसिएसनको अध्यक्ष भएको नाताले पनि यो चाहिँ छिटोभन्दा छिटो खोल्नुपर्छ र जुन प्रतिबन्ध भनेको केन्द्रले हटाउने हो।
प्रतिबन्ध हटाउनु पर्छ।
अहिले त प्रतिबन्ध हामीले त विथआउट THC गरेका छौँ भनेपछि त्यो त प्रतिबन्ध हटेकै छ, हटिरहेको कुरोलाई पनि किन दिनुहुन्न हैन? जुन खुला भइरहेछ अहिले त्यो खुलाको प्रावधान जनतालाई सम्झाएर तपाईँले चाहिँ त्यो त्यसको स्थानीय स्तरको लाइसेन्स दिनुपर्छ नि, लागु औषध नियन्त्रण समिति बनाएर त्यो चाहिँ जुन त्यसमा THCलाई नष्ट गरेर बाँकीको भूभागलाई त प्रयोग गर्न सकिन्छ नि त। बाँकीको भागहरू त धेरै उत्पादनहरू बन्न सक्छन् जसले चाहिँ जनताको लागि प्रभावकारी छ नि त इन्डस्ट्रियलको लागि।
जस्तो तपाईँले यो गाँजाको कतिवटा कपडा होइन, जस्तो कपडाको आइटम, ब्याग, कोट भने जुत्ता, यो जम्मा गाँजाकै मात्रै चाहिँ विशुद्ध कतिवटा आइटम छ?
मैले अघि नै भनिसकेँ 2100वटा आइटमहरू छ, झोलादेखि लिएर अब खुट्टामा लाउने जुत्ता मोजाहरू यो इनफ रूपमा भइहाल्यो, त्यस्तै गरेर ट्राउजर, पोइन्ट, सर्ट, कुर्ता, दौरा सुरुवाल, कोट, टोपी, ह्याटहरूदेखि लिएर सानातिना पर्सहरूदेखि सम्पूर्ण भित्र लाउने टी सर्ट, सर्टदेखि सबै कुरोहरू हामीसँग उपलब्ध छन्। त्यसमा दुई मात्रै छैन। यदि कुनै तपाईँहरू उद्योग गर्न चाहनुहुन्छ भने परामर्शदाताको आवश्यक पर्छ भने पनि म चाहिँ नियमित रूपमा तपाईँको फ्रीमा नै परामर्श दिनेछु, अहिलेसम्म दिँदै पनि आइरहेको छु।
व्यापार कस्तो छ?
व्यापार यसको चाहिँ बजारको माग पूर्ति गर्न सकेकै अवस्था छैन। र मेटेरियल पनि धेरैभन्दा धेरै मात्रामा छ र मेटेरियल किन्न सकिराखेको अवस्था छैन भन्नाले प्रशोधन युनिट सानो भएर प्रशोधनमा लगानी गर्न नसकेर चाहिँ हाम्रो मार्केट पनि एकदम बढी छ। किन भन्दाखेरि यो जुन गाँजाको वस्तु प्रयोग गर्दाखेरि लुगामा हुने जनरल किसिमका 10वटा किसिमका फाइदा हुन्छन्। मुख्यतया हामीले 4वटा 5वटा फाइदाहरूमा गन्दाखेरि तपाईँको सूर्यको किरणबाट आउने एउटा विकिरण हो, त्यो विकिरण जसले हामी शरीरलाई नोक्सान गर्छ त्यो विकिरणलाई रोक्दछ। दोस्रो कुरो यो टेम्परेचर मेन्टेनर भन्छ, तापक्रमलाई एक किसिमको त्यसलाई परिबन्धमा पार्ने भनौँ न होइन, 22 डिग्रीदेखि 28 डिग्रीको बिचमा यो कपडा रहने हुँदाखेरि यो गर्मीमा लाउँदा पनि राम्रो हुने र तातोमा लाउँदा चिसोमा लाउँदा पनि तातो हुने यस्तो प्रकारको लुगा भएकोले त्यो चाहिँ हुन्छ। अनि अर्को एन्टिब्याक्टेरियल प्रपर्टी भन्छ होइन, जुन शरीरमा ब्याक्टेरियाहरू लेस हुन्छ, जुन शरीरमा ब्याक्टेरियाहरू आउँछन् अर्थात् बाहिरी वातावरणबाट हुने जुन ब्याक्टेरिया नोक्सान गर्ने ब्याक्टेरिया हुन्छन् ती ब्याक्टेरियाहरूलाई मार्ने काम गर्छ, रोक्ने काम गर्छ होइन। त्यस्तै यो चाहिँ विशेष गरेर भन्ने हो भने यो लुगा सुगर रोगीहरूलाई, high blood pressure, low blood pressure हुने रोगीहरूलाई उपयुक्त हुन्छ। तर मान्यता यो हो कि तपाईँ कन्फ्युज हुनुहुन्छ होला। यो चाहिँ तपाईँको आफैमा औषधि होइन है, यसले गेट पालेको काम गर्ने भएकोले अन्य लुगाले ब्याक्टेरियाहरूलाई कलेक्सन गर्छ, रेहरूलाई कलेक्सन गर्छ। जस्तै स्वेटर लाउँदाखेरि तपाईँको एक किसिमको इनर्जी आएको हुन्छ नि होइन। अब हामीले अँध्यारोमा गर्दाखेरि झिलझिल उज्यालो भएको जस्तो लाग्छ, यो प्रपर्टी चाहिँ जिरो हुन्छ, यसले त्यति बेला नै त्यसलाई न्युट्रलाइज गरिदिइहाल्छ। त्यसैले पनि यो शरीरको ऊर्जालाई एकदम कन्ट्रोलमा राख्ने एक किसिमको लुगा हो क्या, त्यसैले चाहिँ यसलाई राम्रो मानिन्छ।
यो जस्तो यो गाँजाको लुगा बनाउन, जुत्ता कपडा बनाउन तपाईँले यो मेटेरियल चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
नेपाल अधिराज्यको 52 जिल्लामा यो मेटेरियल पाउँछ। विशेष गरेर 9-10वटा जिल्लामा बेसी हामीले भन्नुपर्दाखेरि बझाङ, बाजुरा, अछाम, अनि दार्चुला, अनि हाम्रो चाहिँ रुकुम, रोल्पा, जाजरकोट, कालीकोट होइन, यो एरियातिर अब पोखराबाटदेखि लिएर सम्पूर्ण ठाउँबाट यो चाहिँ आइरहेछ। विशेष गरेर पछिल्ला दिनहरूमा यो मकवानपुर जिल्लाबाट पनि राम्रो प्रतिक्रिया र राम्रो प्रतिफल पाइरहेका छौँ जस्तो लाग्छ मलाई।
यो गाँजाको बोटहरू ल्याउनु
गाँजाको बोटहरूलाई ल्याउँदाखेरि हामीले गाँजाको बोटहरू अहिले के छ भने स्थानीय स्तरमा स्थानीय स्तरको लाइसेन्स लिएर नै उमारिराखेको अवस्था छ।
त भनेपछि यो गाँजाको एउटा कपडा भयो, अर्को किसानले त्यहाँबाट गाँजा रोपेर नाफा पनि अथवा खेती किसानी पनि गर्न पाए।
एकदम सही कुरा ल्याउनु भयो। किसान दाजुभाइलाई म के भन्न चाहन्छु भने अनाज तपाईँको खेतमा जति अनाज फल्छ त्यसको 21 गुणा बढी फाइदा छ। त्यो चाहिँ टिएससी प्रयोग गर्नै परेन, टिएससी भन्दा बाहेकका चिजहरूबाट 21 गुणा फाइदा हुन्छ भनेपछि यो गर्दा राम्रो हुन्छ।
बेला बेला यो गाँजा प्रहरीले फाँड्छ नि।
अब अहिले त पान पसल पनि विथआउट तपाईँको लाइसेन्स त पेन नम्बर नलिकन पसलै थाप्न पाउँदैन, होटलै सानो चिया पसलै थाप्न पाउँदैन भने कुनैले पनि अनुमति नलिई गरेको खण्डमा त फाँड्ने स्वाभाविक हो। त्यसलाई म स्वाभाविक प्रक्रियामा लान्छु।
जस्तो हाम्रो नेपालमा मात्रै व्यापार हुन्छ कि नेपालभन्दा बाहिर पनि यसको व्यापार छ?
यसको टोटली गर्ने हो भनेपछि झन्डै झन्डै विदेश र नेपाल गरी 6 अर्बभन्दा बढीको कारोबार भएको देखिन्छ। अनि तर अब यसमा के छ भने एचएस कोडको अभावले गर्दाखेरि हाम्रो चाहिँ जुन विदेश जाने चाहिँ 2 अर्ब 86 करोडको हाराहारीमा विदेश गइरहेछ भने बाँकीको नेपालमा भइरहेछ।
तपाईँकोबाट
मेरोबाट त अब ठ्याक्कै यति नै विदेश भनेर अब क्यालकुलेसन हुँदैन हाम्रो। धेरै जस्तो के छ भने नेपालकै बिलमा लिने र उसले चाहिँ विदेश पठाउने हुँदाखेरि लगभग अब वार्षिक रूपमा 3 करोड 4 करोडको चाहिँ व्यापार होला विदेशमा।
यो जस्तो तपाईँको कम्पनीमा कति गाँजाको कपडा बनाउने वर्कर कामदार छन्?
मेरो 4वटा कम्पनी गरेर 160 जनाले काम गरिराखेको अवस्थामा छ, जुन चाहिँ मेरा छोराहरूलाई आफ्नो ठाउँमा राखेर मैले काम गराएको छु, मैले लिडिङ गरिरहेको छु।
कति
लगभग यो कारखानाभित्र नै तपाईँले पाउनुहुन्छ 60 जना जति पाउनुहुन्छ। अनि त्यस्तै गरेर उत्पादन पनि अब चारैवटा कारखानाबाट करिब करिब अब हाम्रो 20 करोडको हाराहारीमा ट्रान्जिट पोइन्ट पुग्छ कि जस्तो लाग्छ, तर तैपनि महिना होइन वार्षिक हजुर।
महिनाको वार्षिक 20 करोडको व्यापार हुन्छ। त्यसमा हामी नि जस्तो यो मेटेरियल ल्याउनु भएको छ, यो बनाउने पनि यहीँ बनाउनुहुन्छ?
हामीले यस्तो गर्छ, विभिन्न कम्पनीहरूसँग सम्झौता गरेका छौँ होइन। जस्तै हामीले चाहिँ पवन गोल्यानजीसँग मैले चाहिँ यो अल्लोको धागो, हेमको धागो यो दुइटै बनाउने गरिरहेको छु भने त्यस्तै गरेर अब मेरो कपडा फ्याक्ट्री आफ्नै कपडा फ्याक्ट्री छ, त्यस्तै सिलाइ आफ्नै छ, अन्य कुराहरू जुत्ता पनि आफ्नै छ, त्यस्तै गरेर मोजाहरू, यिनीहरू चाहिँ हामीले कुनै उत्पादनहरू कोअर्डिनेट गरेर गरेका छौँ। र मेटेरियल मैले दिएर उत्पादन गरेको छु भने कुनै चाहिँ स्वतः रूपमा आफैले गरिरहेको अवस्था छ।
जस्तो तपाईँलाई राज्यले केही सहयोग गरेको छ?
राज्यलाई म सहयोग माग्दिनँ। मैले सहयोग माग्ने भनेको मलाई यो नेपालमा चाहिँ गरी खाने वातावरण होस्, त्यो मात्र सुन्नु पर्यो। हाम्रो जुन लिडरहरू छ नेपालको, उद्योगीहरूलाई पैसा दिनु पर्दैन। तपाईँहरूले कुनैले पनि पैसा दिनु, तपाईँ दिने भए ऋण दिनुहोस्, ऋणबाट हामी आफै तिर्नेछु र कर पनि तिर्नेछु होइन। र यो कुनैले अहिलेसम्म दिएको पनि छैन र दिनु पनि पर्दैन भन्न चाहन्छु। हामी राज्यलाई दिन चाहन्छौँ।
जस्तो आर्थिक मन्दीले एकदम अहिले आर्थिक मन्दीको चपेटामा छ देश होइन, ब्याङ्कमा पैसा थुप्रियो भने पनि यो तपाईँको व्यवसायमा चाहिँ आर्थिक मन्दीको प्रभाव परेको छ?
मलाई त आर्थिक मन्दी भएको आर्थिक बुस्टिङ भइरहेछ।
झ्यापझ्याप बुस्टिङ भइरहेछ, आर्थिक मन्दी छैन, मेरो त बुस्टिङ भइरहेछ।
तपाईँको त्यो बुस्टिङ भइरहेछ। यो कोरोना महामारीमा पनि उत्पादन गर्नु,
मलाई यो बोर्डर बन्द भए पनि मेरो कुनै कुरो पनि कलर रङ पनि मैले गाउँबाट ल्याएर भेजिटेबल रङ प्रयोग गरेको छु होइन, जडीबुटीको रङहरू बनाइरहेको छु भनेपछि र मेटेरियल पनि नेपालकै छ, कपास पनि नेपालकै छ, सबै नेपालकै छ। बोर्डर बन्द गरे पनि कुनै देशले मलाई प्रब्लम छैन। बत्ती चाहियो मलाई, अरू र मेटेरियल मसँग छँदैछ, अरू केही पनि चाहिएन।
जस्तो तपाईँले कति लगानी गर्नुभएको छ?
लगानी त मेरो त 1000 रुपियाँ हो। पहिलाको मिडियामा पनि मैले भनिरहेको छु, म चाहिँ कोसिस गर्दै यसमा हाल्दै, कोसिस गर्दै यसमा हाल्दै, भात नखाएर पनि यसमा इन्भेस्ट गरेको छु।
1000 रुपियाँदेखि सुरु गर्नुभएको, 27 वर्ष अगाडि 1000 रुपियाँमा सुरु गर्नु, अहिले कति भयो?
हजुर हजुर, 27 भन्नाले 27 भन्दा पनि पहिला त गाउँबाट ल्याउने एउटा विक्रेताको रूपमा काम गरिरहेको थिएँ भनेपछि उद्योग धन्दा गरेको 17 वर्ष जति भयो मलाई। 17 वर्षदेखि त्यही 1000बाट सुरु गरेर मैले सङ्घर्ष गर्दै आफूले अनुसन्धान अध्ययन गर्दै सुरु सुरुमा त मान्छे पागल जस्तै पनि भन्थे, यो विषयमा हुँदैन, इलिगल छ इत्यादि भनेर भन्थे। अहिले मेरै लोगो हिमालयन हेम्प भनेर मैले क्रिएट गरेको सार्वजनिक लोगो छ। त्यति बेला दर्ता दिएन, दर्ता नगर्दा नदिँदाखेरि मैले हिमालयन दर्ता गर्न सकेन। अहिले त्यो नै विश्वव्यापी रूपमा एक किसिमको भइरहेछ। नेपालको नम्बर 1 हिमालयन हेम्प ह्यान्डमेड यान भन्ने बुझिन्छ, जुन विश्वको नम्बर 1 छ। त्यो उसमा चाहिँ त्यो गाँजाको जुन धागो छ त्यो धागोमा हिमालयन हेम्प भनेर टाँसिएर जान्छ। अहिले हिमालयन हेम्प भन्ने सार्वजनिक लोगो भइसक्यो।
यो व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
व्यवस्थापन त आउने चुनौतीहरू पार गर्दै चुनौतीहरूलाई समाधान गर्दै अटोमेटिक व्यवस्थापन जस्तै भइरहेछ अहिले। अब जुन गाउँको र मेटेरियल दिने दाजुभाइ तपाईँहरूको एउटा मिडिया जुन अब हिमालयन जुन मिडिया छ, हिमालयन मिडियाबाट अर्कोबाट अर्कोबाट उनीहरूले खबर पाउँछन् र मेरो कन्ट्याक्ट नम्बर पाउँछन्। पक्कै पनि तपाईँले डिस्क्रिप्सन राख्नुहुन्छ होला मेरो नम्बर, यहाँबाट खबर गर्छन् र र मेटेरियल बेच्ने पनि यहीँ आउँछन् भनेपछि कपडा किन्ने पनि यहीँ आइराखेको अवस्था छ।
यत्रो उत्पादन गर्नुभएको छ, गाँजाको स्वदेशी उत्पादन छ, राज्यसँग तपाईँको के अपेक्षा छ? राज्यले के गरिदियो, के गरिदियो हुन्थ्यो?
राज्यले बनाउने वातावरण हो। हामीले तिरेको कर फिर्ता दियो भनेपछि हामीलाई नै पुनः लगानी गर्यो भने ठुलो ठान्दछौँ होइन। तर के हुन्छ, राज्यबाट अपेक्षा भनेको राम्रो नियम कानुन बनोस्, उपयुक्त वातावरण बनोस्, उद्योग गरी खाने एउटा वातावरण बनोस् होइन। त्यसमा चाहिँ करमा चाहिँ विशेष छुट मिलोस्। त्यस्तै इलेक्ट्रिसिटीमा हामीलाई गाह्रो भइरहेछ, इलेक्ट्रिसिटी उपलब्ध होस् र अलिक राहतमा होस्। अलिकति छुटको मात्र मैले चाहिँ अपेक्षा गरिरहेको छु। बाँकी राज्यबाट लगानी गर्छ, राज्यले टेक्निक दिन्छ भन्ने मलाई लाग्दैन, किनभने टेक्निक त हामीसँग पनि छ, यही टेक्निक इनफ हुन्छ। बैङ्कहरूले हाम्रो जुन झन्झट नगरोस्, 10 लाख रुपियाँ कर्ज लिन जाँदाखेरि 1 लाख घुस नमागोस् बैङ्कले, घुस बिनाको चाहिँ हाम्रो जग्गा जमिनको मूल्याङ्कन भएर ऋण प्रवाह गरोस्, यो राज्यबाट हुनु पर्यो, त्यति नै हो।
तपाईँले अनुदान कति लिनुभएको छ ब्याङ्कहरूबाट यो सञ्चालन गर्नु?
बैङ्कबाट अनुदान कुनै पनि लिएको छैन, कुनैबाट, राज्यबाट, बैङ्कबाट, त्यसैबाट बढाउँदै गर्दै बढाउँदै गर्दै गरिराखेको अवस्था छ।
त्यही 1000 रुपियाँबाट बढाउँदै बढाउँदै आफै गर्नुभयो। अहिले लगानी कति छ?
अब अहिले लगानी यकिन भएको छैन, यो क्राफ्टेड आइटम हो। अब हामीले चाहिँ लगानी विशेष गरेर कुनै ठुलो मेसिन औजार ठुलो प्रकारको एक किसिमको भएको छैन, तर धागो बनाउने मेसिन जुन चाहिँ प्रोसेसिङ युनिट छ, युनिटमा 11 करोड लगानी भइरहेछ।
जस्तो समग्रमा हेर्दाखेरि तपाईँले यो कति सेवाग्राहीलाई सेवा दिइराख्नु भएको छ र तपाईँको यो उत्पादनसँग सेवाग्राही कतिको सन्तुष्टि छ?
एकदम यो चाहिँ तपाईँसँग अथवा कस्टमर जसले किन्यो त्योसँग पैसा लिएर रिमोट एरियामा गाउँमा जसलाई दुई छाक खाना छैन त्यो मान्छेलाई जाने ठाउँ हो यो चाहिँ। हाम्रो 32% पैसा चाहिँ तपाईँले दिएको, तपाईँले म कहाँ सामान किनेको 32% पैसा गाउँमा जान्छ भने 32% पैसा चाहिँ हाम्रो यहाँ चाहिँ नेपालीहरूले नै पाउँछ है। अनि बाँकीको भनेको ट्याक्स छ, कर छ, अनि अब विभिन्न रेन्ट छ, घर भाडा, अब विभिन्न यी कुराहरूमा इलेक्ट्रिसिटीदेखि लिएर सम्पूर्ण कुराहरूमा जान्छ।
तपाईँको सबैभन्दा लो कस्ट उत्पादन भएको गाँजाको कपडा र हाई कस्ट कति कतिसम्म
अब गाँजाको उत्पादन भन्ने हो भने मसँग 28 रुपियाँको 20 रुपियाँको सबभन्दा सस्तो सामान छ भनेपछि हाई क्लासको चाहिँ मसँग 8500।
के छ? 20 रुपियाँ, 20
मैले साबुन दिइरहेको छु, यो साबुन चाहिँ 20 रुपियाँमा दिइरहेको छु, जसले चाहिँ सुगर रोगीहरूको लागि र तपाईँको कपाल फुल्ने, कपाल अल्झिने, चाया परेकोलाई एकदम वरिष्ठ भइरहेछ। यो 20 रुपियाँमा दिइरहेको छु भने सबभन्दा हाई क्लासको मैले कोट दिइरहेको छु। त्यो कोट भनेको 8500 हो। अनि हामीले चाहिँ अब यो कोटहरू उत्पादन गरेको छ है। यो कोटहरू पुरा यो चाहिँ 80% गाँजा र 20% कटनमा छ हैन। अब यो चाहिँ किन मिक्स गरेको भन्ने कुरोहरू पनि आउँछ। यो अत्यन्त गाँजाको जुन छ यो चाहिँ 45 माइक्रोनमा हुन्छ। 45 माइक्रोन भन्ने हाम्रो शरीरको रौँभन्दा अलि मोटो हुन्छ, जुन त्यो मोटो भएकोले शरीरलाई कम्फर्ट हुँदैन, अर्थात् आनन्द आउँदैन। त्यो हिसाबले आनन्द आओस् र एक आपसमा राम्ररी जोडियोस् र कलर पनि राम्रो होस् भनेर चाहिँ हामीले जुन जमिनबाट उम्रेको चिज कटन हुन्छ, जमिनबाट उम्रेकै चिज गाँजालाई मिक्स गरेर हामीले बनाइराखेको अवस्था छ।
यो एउटा कोट चाहिँ तयार गर्नुको लागि कति समय लाग्छ होइन, प्रोसेसहरू भनिदिनु।
यो एउटा अब यो यस्तो छ, कुनै पनि एउटा उत्पादन गर्नको लागि सरसरी भन्नुपर्दा सबैभन्दा पहिला चाहिँ गाँजाको लट्ठी काटेर 90 घन्टा पानीमा भिजाइसकेपछि त्यसलाई सोर्नुपर्छ। सोरिसकेपछि त्यो अब सुकाउनुपर्छ। सुकाइसकेपछि हामी कहाँ आउँछ, हामीले बोरोकन प्रविधिबाट त्यसलाई चाहिँ कुट्ने पिट्ने इत्यादि गरेर कोर्ने होइन, विभिन्न यो प्रोसेस गरेर 6वटा प्रोसेसिङ त्यहाँभित्र हुन्छ। त्यो भइसकेपछि त्यसको कपास तयार हुन्छ। कपास तयार भएपछि त्यसपछि सलाइबर बन्छ र त्यसपछि सलाइबरबाट धागो बनाउँछौँ। जुन हजुरहरूले यहाँ चाहिँ सलाइबर देख्न सक्नुहुन्छ, अहिले भर्खरै देखाएको थिएँ मैले। यो सलाइबर बनिसकेपछि अब यो धागो बन्नलाई तयार भयो, यसलाई तानेर चाहिँ बाटेर अर्को मेसिनले धागो बनाउँछ है। अनि यो धागो बनिसकेपछि त्यसपछि कपडा बुन्नुपर्छ। कपडा बुनिसकेपछि रङ्गाई गर्नुपर्छ। रङ्गाई गरिसकेपछि अनि कटिङ फिटिङ गरेर विभिन्न काटेर चाहिँ हामीले टुक्रा टुक्रा पारेर तपाईँलाई उत्पादन हुने सामानहरू तयार गर्छौँ।
अहिले तपाईँले यो माग धानिराख्नु भएको छ बजारको?
बजारको माग धानेको छैन। बजारको माग भने मैले अहिले नेपाली जनतामध्ये मेरो चाहिँ 57,000 जनतालाई अहिले चाहिँ वितरण गरेको छु। म लगायत अब त्यस्तै गरेर मेरा सहयोगी कम्पनीहरू छन्, जस्तै गाँजा स्टोर छ होइन। गाँजा स्टोरले पनि एक किसिमको क्वालिटीयुक्त कपडा बेचिरहेछ भनेपछि हाम्रो एउटैमा उत्पादन भएको, त्यस्तै मकवानपुर हेम्प यस्ता गरेर हाम्रो 9वटा शाखाहरूले विभिन्न ठाउँमा बेचिरहेछ। क्रमशः गरेर यी 9वटा शाखाहरूबाट पनि थप हुँदैछ भने उतापट्टि गाँजा स्टोरबाट पनि 6-7वटा शाखाहरू अगाडि जाँदैछ। अब हामी अगाडि बढ्दैछौँ। सकेसम्म अब यो वर्ष चाहिँ 2 लाख जनताहरूलाई हामीले चाहिँ लुगा दिने प्रयास गरिरहेछौँ।
जस्तो यो तपाईँको गाँजाको कपडा किन्न सेवाग्राही यहीँ आउँछन् कि व्यापारीहरू यहीँ आउँछन् कि तपाईँहरूले त्यसलाई पुर्याइदिनुहुन्छ?
कहिलेकाहीँ के छ भन्दाखेरि हामीले कुनै पनि यहाँ नजिकका भएका अथवा यहाँ आउन सक्ने चाहने व्यक्तिहरू यहाँ आएर किन्छन् भनेपछि कतिपय हाम्रा स्टोरहरूमा ganeshhemp.com, Ganesh hemp GANESHHEMP.com गएर त्यहाँ बिक्री केन्द्र हेऱ्यो भने तपाईँको नजिकबाट तपाईँले सामान किन्न सक्नुहुन्छ, कारखानाकै रेटमा पाउनुहुन्छ है। त्यो त्यहाँ पनि डिस्क्रिप्सनमा छोडेको छु। र हजुरहरूको मेरो प्रोडक्सन हेर्न चाहनुहुन्छ भनेपछि त्यही ganeshhemp.com गएर यतापट्टि PDF भन्नेमा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।
जस्तो एउटा कोट तयारको लागि कतिवटा गाँजाको बोट चाहिने हो?
3वटा गाँजाको बोटले एउटा तयार हुँदो रहेछ, ठुलो प्रकारको अलि राम्रो प्रकारको 3वटा बोटले चाहिँ गाँजाको कोट तयार हुन्छ भनेपछि 2वटा गाँजाको बोटले एउटा सर्ट पनि तयार हुन्छ। त्यस्तै कम फल्ने, कम एरियामा फल्ने उसको चाहिँ 13 बोटको एउटा कोट तयार हुन्छ है।
भाले पोथी दुवै गाँजाबाट बन्छ।
गाँजा भनेको दुई किसिमको हुन्छ, भाले र पोथी भन्ने हुन्छ। नेपालमा हुन त 111वटा गाँजाका यो एउटा परिवार छन् भनेपछि त्यस्तै गरेर मुख्य गरेर 3वटा परिवार छन्। 3वटा परिवार मध्येमा हामीले 2वटा परिवारको काम लिन्छौँ, ती रेसाको लागि हुन्छन् भने एउटा नितान्त रूपमा गाँजा फलाउने उद्देश्यले बनाएको हुन्छ, कलमी गरेर अथवा मानौँ सिधै छरेर। जुन चाहिँ अब इन्डस्ट्रियल हेम्प अथवा मानौँ उत्पादन लिनको लागि, पब्लिक उत्पादन लिनको लागि बनाइएको गाँजाको चाहिँ तपाईँमा जेठमा छरिन्छ भने तपाईँको यो जुन खाने गाँजाको लागि पर्पजको लागि लगाइएको चाहिँ साउनमा छरिएको हुन्छ। त्यस्तो प्रकारले चाहिँ हामीले गरेका हुन्छौँ। अहिले अब यति नै बोट भन्ने छैन, एक रोपनीमा तपाईँले 106 किलो गाँजाको रेसा पाउनुहुन्छ भने 120 किलो चाहिँ दाना पाउनुहुन्छ। दानाको अहिले चाहिँ होलसेल मूल्य भनेको 200 रुपियाँ छ भने लोक्ताको 160 रुपियाँ छ। त्यस्तै गरेर अन्य एक किलोको हजुर हजुर।
क्विन्टलको 1 किलोको 160। जस्तो तपाईँकोमा सबैभन्दा बढी रुचाइएको र सबैभन्दा बढी बजारमा बिक्री हुने के हो गाँजाको आइटम?
गाँजाको सबैभन्दा लुगा छ। लुगा 45 वर्षभन्दा माथिकोले बढी प्रयोग गरेको छ। किन भन्दाखेरि 45 वर्षभन्दा माथिको मान्छेहरूले सूर्यबाट आउने विकिरण सहन सक्दैन, एउटा तापक्रम सहन सक्दैन, युनिटी पावर कम भएको हुन्छ। त्यसैले गाँजाको लुगा लाउँदाखेरि यस्तो आनन्द आउँछ। गाँजाको ब्याडहरू ओढ्ने ओछ्याउनेहरू गाँजाकै लिनुहुन्छ, त्यस्तै सर्ट कोट प्यान्ट इत्यादि एभ्रिथिङ गाँजाकै लिनुहुन्छ, जुत्ता मोजा होइन सबै कुरो गाँजाको चाहिँ लिनुहुन्छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि हजुरले गाँजाको लुगा लाउँदाखेरि टच टु बडी है, शरीरलाई छुने लुगा लिनुहोस्। तपाईँलाई 45 वर्षको भन्दा माथि हुनुहुन्छ भने तपाईँले चाहिँ आनन्द प्राप्त गर्नु भएन भने मलाई भन्नुहोला।
जस्तो तपाईँकोमा लेडिज जेन्ट्स दुइटैको बन्छ, बालबच्चादेखि सबैको बन्छ।
हजुर, लेडिज जेन्ट्स दुइटै जुन अर्डर आयो, हामीले जस्तो तालमा मादल बज्यो त्यस्तै नाच्ने हो होइन। हामीले भनेको तपाईँको अर्डर कस्तो आयो त्यस्तो किसिमको बनाउने हो है।
यो विदेशतिर मार्केटिङ गर्नुभएको छैन? विदेशीहरूको पनि त यसमा
विदेशी गत 17 वर्षदेखि विदेशै मार्केट गरिरहेको छु, तर मैले विदेशीलाई अब दिन्न भन्न चाहन्छु के, मेरो नेपालीलाई पुगाएर मात्र मैले विदेशीलाई दिन्छु के। किनभने हामीले विदेशको लुगा ल्याएर मजाले किन्ने, पैसा खनखनी गनेर पोलिस्टरलाई इत्यादिलाई यस्तो नराम्रो कुराहरूलाई विदेश पठाउने, अनि हाम्रो लुगा चाहिँ विदेशीलाई राम्रो राम्रो लाऊ भन्नु भएन नि त। हामीले लाउनु पऱ्यो कि, राम्रो खानु पऱ्यो, राम्रो लाउनु पऱ्यो, हामीले गर्नु पऱ्यो क्या।
पहिला आफूले गाँजाको कपडा लाएर प्रयोग गरिसकेर पछि मात्रै विदेशीलाई।
हो बास कुरो त्यो विदेशीलाई पछि दिने के, जे कुरा पनि विदेशीलाई पछि पार्ने हो नि। हामीले विदेशीलाई पछि पार्नको लागि हामी लडिरहेका छौँ भनेपछि राम्रो कुराहरू विदेश पठाउने त्यो त भएन नि होइन। त्यो पैसा ल्याएर के गर्ने हामीले? त्यो जस्तै कि कुनै ठाउँबाट पैसा आयो भनेपछि हाम्रो कोसिसको राम्रो चिजको पैसा आयो, नेपाली पैसा आयो, विदेश जानबाट रोकियो भने हामीलाई प्रशस्त पुग्छ नि त होइन।
जस्तो तपाईँ जस्तै कसैले यो गाँजाको कपडाहरू बनाउने उद्योग खोल्न चाह्यो भने उसले के के गर्नुपर्छ, कस्तो कस्तो प्रोसेसिङ गर्नुपर्छ, एकचोटि थोरै मिठो भनिदिनु।
सर्लक्क तपाईँले गाँजा सम्बन्धीको उद्योग आयो भनेपछि तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँको गाउँपालिकाको कृषि शाखामा गएर तपाईँले कम्पनी दर्ता गर्नुहोस् अथवा फर्म दर्ता गर्नुहोस्। त्यसपछि त्यहाँबाट दर्ता भइसकेपछि पेन नम्बर लिनुहोस् अनि इनफ भइहाल्यो। लास्टमा तपाईँले घरेलु प्रकारको उद्योग हो भने घरेलुमा गएर पनि त्यही फर्मलाई दर्ता गर्नुहोस् र त्यसपछि चाहिँ गाँजा खेती गर्न मिल्ने हो कि तपाईँले प्रोसेसिङ गर्न मिल्ने हो कि त्यसपछिको प्रक्रिया हुन्छ। यदि उद्योग दर्ता नगरी तपाईँ गयो भने तपाईँको जुनसुकै बेला जेलनेल हुनसक्छ, कारबाही कानुनी भित्र कानुन दायरा बाहिर पर्न सक्नुहुन्छ है।
जस्तो तपाईँले यो गाँजाको यस्तो कपडाहरू बनाइराख्नु भएको छ, तपाईँको यो गाँजा कम्पनी, गाँजा उत्पादन गर्ने ठाउँमा, यो व्यापार गाँजाको कपडा व्यापार गर्ने ठाउँमा कोही राजनीतिक दलहरू अथवा अभियन्ताहरू कोही आउनुभएको छ?
यो त धेरै मन्त्रीज्यूहरू पनि आउनु भएको छ, पूर्व मन्त्रीज्यूहरू आउनु भएको छ, वडा अध्यक्षज्यूहरू त एकदम इन्ट्रेस्ट हुनुहुन्छ, आउनुहुन्छ। म स्थानीय निकाय र स्थानीय निकायभन्दा तल्लो निकायका सम्मका सबै यो जुन हाम्रो पोलिटिकल नेताहरू छन् उहाँलाई म धेरै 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 धन्यवाद दिन्छु। गुनासो भनेको सिंहदरबारभित्र छिर्ने मान्यज्यूहरूलाई छ होइन। उनीहरूलाई यति बुझ्दा बुझ्दै पनि अहिलेसम्म किन कानमा तेल हालेर बसेका छन् होइन। उनीहरूलाई ठुलो गुनासो छ के मैले उनी यहाँ आउँदाखेरि त हामी गर्न चाहन्छौँ, गरिरहेका छौँ।
यहाँ आउँदा चाहिँ के भन्छ?
अब यो विधेयक यता अल्झेको छ, उता अल्झेको छ, किन अल्झाउनु भयो के? विधेयक के को लागि अल्झाउनु भयो? के छ तिम्रो 10 लाख घुस चाहियो कि म उठाएर दिन्छु उद्योगीहरूबाट? कति चाहियो घुस यहीँबाट भन न होइन, म उठाएर दिन्छु, घुस चाहियो भन्नु पर्यो होइन, या त बनाउनु पर्यो। त्यो किन अड्काइरहेको छ त? यो त चार कार्यकाल चारवटा गृहमन्त्री गइसके, यो किन अल्झाएको? जनरल धेरै ठुलो कुरा छैन। विश्व स्वास्थ्य सङ्गठनले पनि खोल भनिसक्यो, अरू देशहरू खोलिसके, यहाँ किन अड्कायो भने त्यही पैसा करोडौँ पुगेन क्या यिनीहरूलाई, अब पुग्नु पर्यो होइन। अड्काएको त्यही पैसा खानलाई मात्र हो।
त्यही पैसा खाएपछि गाँजामाथिको प्रतिबन्ध।
हो, त्यही मलाई त्यही लाग्छ। अब शङ्कै त्यही लागिसक्यो नि, शङ्कै त्यही लागिसक्यो। किन भन्दाखेरि उनीहरूले अब खुलाउनु पर्ने भए त किन अड्काइरहेको त विधेयक? के को कमजोरीले अड्कायो? हामीलाई मैले नै 15-16 दिन त त्यो गाँजाको कसरी खोल्ने भन्ने नीति तथा अनुसन्धानमा हामीले चाहिँ डिस्कस गरेका छौँ, हुने कुरो दिएका छौँ, जनताको लागि फाइदा छ भने किन अड्काइरहेको?
जस्तो तपाईँलाई यो गाँजा प्रतिबन्ध लगाएर के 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 कुरामा चाहिँ अप्ठ्यारो छ यो उत्पादन गर्नमा?
गाँजा प्रतिबन्ध लगाएर तपाईँको ढोका लगाएर भित्र हुलेपछि कति गाह्रो हुन्छ होइन। हरेक कुरोमा गाह्रो त भइहाल्छ। प्रतिबन्धित चिजलाई हामीले चाहिँ एकदम जोगिएर गरेर काम गरिरहेको छु। ठुलो पैसा चाहिँ विदेशी जानबाट रोकिन्थ्यो नि त धेरै मान्छेहरू। नेपालमा यो नेपाली बजेटभन्दा डबल गाँजाबाट हुन्छ।
राज्यले खोल्यो भने र वातावरण सही दियो भनेपछि यो जुन जति बजेट छ नि त्यसको ठ्याक्कै 5 वर्षमा डबल थपिन्छ क्या, त्यति चाहिँ प्रभावकारी हुन्छ भने यो किन रोकिएको मलाई चाहिँ थाहा छैन।
जस्तो तपाईँलाई यो गाँजा प्रतिबन्धका कारणले राज्यले, प्रहरीले यो उत्पादनमा केही समस्या दिएको छन् कि छैन?
नै त्यस्तो त त्यो काम मैले चाहिँ इलिगल पाटो गरेको छैन। जुन राज्यले नगर भनेको छ त्यो चाहिँ गरेको छैन। राज्यले गर भनेको कुरा जुन मैले लाइसेन्स पाएको छु यो गर्छु भनेर त्यो गर्न पाएको छ, बाँकीको कुरा चाहिँ मैले गरेको छैन र म टच पनि गर्न चाहँदैन त्यसमा।
यो ठाउँसम्म आइपुग्न लोकेसन कसरी पत्ता लगाउने, कोही मान्छे आउन चाह्यो?
तपाईँ चाहिँ यो ठाउँसम्म आइपुग्नको लागि ganeshhemp.com गएर गर्न सक्नुहुन्छ। गणेश हेम्प फेसबुक पेजमा पनि लोकेसन दिएको छ, इन्स्टाग्राम गणेश हेम्पमै छ। त्यस्तै गरेर हामीले चाहिँ सरलक बुझ्दाखेरि बुढानीलकण्ठ मन्दिरबाट शिवपुरी राष्ट्रिय निकुञ्ज जाने ठाडो बाटो ठ्याक्कै मन्दिरबाट 100 मिटर मासतिर आएपछि बायाँ साइडतिर गणेश हेम्प फरेस्टी हेम्प ब्याग उद्योगको लोगो देख्नुहुन्छ। त्यहाँ चाहिँ दौरा सुरुवाल कोटको गाँजाका कोटहरूको फोटो छ, त्यो ठुलो बोर्ड देख्नुहुन्छ, त्यो कालो गेट छ, त्यो भित्र छिरिसकेपछि मेरो कारखानासम्म पुग्नुभयो।
जस्तो अन्तिममा एउटा बताइदिनु न, यो गाँजालाई हामीले कसरी प्रमोसन गर्ने, कसरी बजारमा पुर्याउने, यसलाई अझै विस्तार गर्न तपाईँलाई केही योजना छ कि राज्यसँग अब तपाईँले मिलेर काम गर्नु पर्यो, के कस्ता काम गर्नुहुन्छ?
म तपाईँहरूतिर जान चाहन्छु अहिले। एउटा छन् झगडा गर्ने गराउने मिडियाहरू, अर्को छ राज्यप्रतिको दायित्व बोध गरेर राम्रा राम्रा यस्ता सन्देशमूलक दिने मिडिया। त्यो मध्ये मैले चाहिँ हिमाल प्रेस मिडियालाई पनि तपाईँहरूद्वारा नै होइन, तपाईँहरूद्वारा नै यो राम्रो प्रकारको एक किसिमको क्रान्ति होस्। तपाईँहरूले नै जनआन्दोलन गराएको हो, तपाईँहरूले नै यो प्रजातन्त्र ल्याएको हो, तपाईँहरूले नै अहिले जुन यो चाहिँ हाम्रो गणतन्त्र ल्याएको हो, तपाईँहरूले विकास भ्रष्टाचारहरू सबै उजागर गर्ने तपाईँ मिडियाहरू हो। तपाईँले सङ्घर्ष गरेर हामी पछाडि तपाईँको सपोर्टमा हिँड्नेछौँ र त्यसपछि चाहिँ यो सरकार बाध्य हुनेछ, घुँडा टेक्नेछ र राज्यमा राम्रा कुराहरू अगाडि बढ्नेछन् भन्ने मलाई लाग्छ।
अन्तिममा चाहिँ हामीले भन्न छुटाएको, तपाईँलाई चाहिँ भन्न मन लागेको कुराहरू भन्नुहोस्।
मलाई अब यो भन्न लागेको सम्पूर्ण दाजुभाइ दिदीबहिनी नेपाली जति पनि हुनुहुन्छ स्वदेशमा विदेशमा, हामीले नेपालीले गर्न चाहने भने विदेशमा भएका नेपालीहरूले पनि आफ्नो व्यवसायलाई नेपाली उत्पादन बिक्री गरिदिनुहोस्, हाम्रो नेपालको उत्पादनलाई बिक्री गरिदिनुहोस्। स्वदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो त्यही विषयको लुगा कपडा सम्बन्धी हुने लुगा कपडा, तेलहरू हुने सम्बन्धी तेलहरूदेखि लिएर सम्पूर्ण आफ्नो पसलमा गाँजाको उत्पादन बिक्रीको लागि राखिदिनुहोस् र जसले गर्दा सहजै त्यहाँ नजिकका जुन क्रेताहरू छन्, उपभोक्ताहरू छन्, तिनीहरूले चाहिँ उपभोग किनेर गर्न पाउन् है, फ्रीमा भन्न खोजे होइन, किनेर गर्न पाउन्। र साथै देशका युवाहरू तपाईँहरू हुनुहुन्छ, तपाईँको मानसिकता नै 9 कक्षा देश विदेश भन्ने मानसिकता छ, यो त्यागिदिनुहोस्। 1,50,000मा यो उद्योग सुरु हुन सक्छ। परामर्श मैले दिनेछु सके जति, तपाईँहरूले यसको बिजनेस गर्न सक्नुहुनेछ। एउटा गणेश ऐडीले चाहिँ कहीँ पनि परिवर्तन गर्न सक्दैन। त्यसैले तपाईँ 8 बजे 9 बजेसम्म नसुत्नुहोस्, बेलुका चाहिँ 11 बजेसम्म तपाईँ युट्युबहरू के अरे तपाईँको सोसियल मिडिया हेर्नुहुन्छ, हुने नहुने हेर्नुहुन्छ, त्यो सुतिदिनुहोस्। हुने हुने कुरा यस्ता ज्ञानमूलक युट्युबहरू खोजी खोजी हेर्नुहोस्। ज्ञान नदिने खालका मिडियाहरूमा गेमहरूमा तपाईँ नभुल्नुहोस्। युवाहरूको हातमा देश अडिराखेको छ, त्यसैले चाहिँ यो देशलाई बोकेर, यो देशको पैसा बोकेर बाहिर नजानुहोस् भन्न चाहन्छु।
हस् त, हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हिमाल प्रेस मिडियालाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ मेरो प्राङ्गणसम्म आएर तपाईँले मेरो फुटेजहरू लिएर सही खबरहरू बाहिरसम्म पुर्याउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।